नवनियुक्त दुई मन्त्रीले लिए शपथ। चौतर्फी आलोचनापछि मन्त्रीको सूचीबाट काटियो खगेन्द्र सुनुवारको नाम। बहुविवाहमा पनि मुछिएका थिए खगेन्द्र सुनुवार। सिंचाईका 12 र सडकका थप 40 रुग्ण ठेक्का तोड्ने तयारी। 21 फागुनको निर्वाचनमा 7.5 अर्ब खर्च हुने आयोगको अनुमान। प्रचण्डको दाबी, माओवादी भ्रष्टाचार नगर्ने पार्टी, जेन्जी हाम्रा उत्तराधिकारी। मन्त्री परिषदमा मित्र खगेन्द्र र बब्लुलाई देख्न पाउँदा अत्यन्त खुसी छु शाही। जेन्जी रेड फोर्स गठनको घोषणा गर्दै संयोजक तिमिल्सिनाले भनिन्, भ्रष्टाचारमा दोषी पुष्टि भए प्रचण्डलाई पनि जेल हालियोस्। सरकारलाई दुर्गा प्रसाईको सन्देश वार्ताको स्वागत गर्ने परिणाम चाहिने तर्क। जाँचबुझ आयोगका अध्यक्ष कार्कीसहित पदाधिकारीहरू विरुद्ध सर्वोच्चमा रिट। जायज माग र चासो सम्बोधन गर्न सरकार सदैव तत्पर। कार्यकाल सकिए पनि बलजबस्ती नेपाल वायुसेवा निगमको काम गर्दै युवराज अधिकारी। भैरहवा थाई एयर एसियाले आजबाट थाल्यो पुनः उडान। पाल टाँगेरै एमाले केन्द्रीय कार्यालय सञ्चालनमा। नेप्सेमा कर्मचारीको विरोध प्रदर्शन सर्वोच्चमा पुग्यो विवाद। बढ्यो तिहारपछिको शेयर बजार, अन्य समूहमा 3% वृद्धि। तिहारपछि सुनको भाउ तोलामा 11,600 घट्यो। सुन आयात 6 गुणा बढ्यो, 3 महिनामा 606 किलो। वित्तीय प्रणालीमा 90 अर्ब खिच्दै राष्ट्र बैंक। आगजनीबाट मौलाकाली केबलकारमा झण्डै 70 करोड क्षति। महाराजगञ्जमा प्रहरीको हत्या गरेको आरोपमा थप 5 जना पक्राउ। पटेल र कुमारको अर्धशतकमा नेपाललाई 263 रनको लक्ष्य। जापामा सर्वाधिक राशिको महिला गोल्ड कप हुने। ट्रेडिसनल आर्चरीमा नेपाल सहभागी। र आजका लागि अन्तिम समाचार। ट्रम्पको उपस्थितिमा थाइल्यान्डमा र कम्बोडियाले गरे शान्ति सम्झौतामा हस्ताक्षर। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नवनियुक्त दुई मन्त्रीले शपथ लिएका छन्। राष्ट्रपति कार्यकाल शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूको शपथ लिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टर सुधा शर्मा र बब्लु गुप्तालाई मन्त्री नियुक्त गरेका हुन्। शर्मा स्वास्थ्य तथा जनसंख्या मन्त्री नियुक्त भएकी छिन् भने गुप्ता युवा तथा खेलकुद मन्त्री नियुक्त भएका हुन्। उनीहरूसहित अन्य दुईजनालाई पनि मन्त्री सिफारिस गरिएको थियो। खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ सिफारिस भए पनि अन्तिम समयमा आएर उनीहरूको नाम रोकिएको थियो। सुनारलाई श्रम र श्रेष्ठलाई भूमि सुधार मन्त्रीको रूपमा प्रधानमन्त्री सिफारिस गरेकी थिइन्। चौतर्फी आलोचना भएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सिफारिस भएका खगेन्द्र सुनारको नाम मन्त्री बन्ने सूचीबाट काटिएको छ। स्रोतका अनुसार चौतर्फी आलोचना भएपछि श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सिफारिस भएका खगेन्द्र सुनारको नाम मन्त्री बन्ने सूचीबाट काटिएको छ। स्रोतका अनुसार उनलाई अहिले तत्काल मन्त्री नबनाउने निर्णयमा प्रधानमन्त्री सुशीला कार्की पुगेकी हुन्। सुनार विरुद्ध विभिन्न आयोगमा मुद्दा दर्ता भएका र उनी प्रहरीको फरार सूचीमा रहेको देखिएको थियो। उनी विरुद्ध सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएको थियो। विवादित छवि भएका सुनारलाई मन्त्री बनाउँदा हुन सक्ने सम्भावित समस्यालाई ध्यानमा राख्दै उनको नाम काटिएको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सिफारिस भएका गणपतिलाल श्रेष्ठको पनि शपथ भएको छैन। उनको के कारणले शपथ रोकिएको भन्ने बारे पनि बताइएको छैन। दैलेखका खगेन्द्र सुनारलाई बहुविवाह र वैदेशिक रोजगारी ठगी सम्बन्धी मुद्दा परेको छ। उनी विरुद्ध स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्य कर्मीमाथि हातपातको मुद्दामा पक्राउ पुर्जी जारी छ। विद्युतीय कारोबार सम्बन्धी मुद्दामा पनि काभ्रे जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। सरकारले धमाधम रुग्ण ठेक्का तोड्न थालेको छ। ठेक्का सम्झौता गर्ने तर समयमै काम सम्पन्न नभएका आयोजनाहरूको सरकारले ठेक्का तोड्न थालेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय मातहतका निकायबाट ठेक्का तोड्न थालिएको छ। हालै मात्र सिंचाई मन्त्रालयले ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका सिंचाईतर्फका 12 रुग्ण ठेक्का तोडेको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल कार्यान्वयन नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का तोडिएको छ। बबई सिंचाई आयोजनाका 6 रुग्ण ठेक्का तोड्ने 30 असोजमा 15 दिने सार्वजनिक सूचना प्रकाशित भइसकेको ऊर्जा मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएका थिए। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको मन्त्री घिसिङको सचिवालयले जानकारी दिएको छ। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुरधामले आइतबार सार्वजनिक सूचना मार्फत 16 ज्येष्ठ 2081 र 1 साउन 2081 मा ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायीबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेकाले ठेक्का अन्त्य गरिएको जनाएको छ। कार्यालयबाट पटक पटकको अनुरोध तथा सार्वजनिक सूचना जारी गर्दा समेत काम गर्न कुनै ध्यान नदिएको हुँदा सम्झौतामा उल्लेखित प्रावधान अनुसार कार्य सम्पादन जमानत जफत गर्ने कार्यवाही अगाडि बढिसकेको जनाएको छ। साथै सार्वजनिक खरिद कानूनको व्यवस्था बमोजिम अन्य आवश्यक कार्यवाही अगाडि बढाउन हालसम्म गरिएको कामको नापजाँच एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्न जारी गराइएको छ। रद्द गरिएका ठेक्का आर्थिक वर्ष 2068-69, 69-70, 73-74 र 74-75 मा गरिएका थिए। यस्तै सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका थप 40 रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय टुम्लिङटार, इलाम, हेटौँडा र नेपालगञ्जले आइतबार आफू मातहतका रुग्ण अवस्थामा रहेका 40वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। टुम्लिङटारले 17, इलामले 12, हेटौँडाले 7 र नेपालगञ्जले 4 ठेक्का गरी 40 ठेक्का तोड्न थालिएको छ। आइतबार सार्वजनिक सूचना जारी गरिएको छ। विभिन्न सडक डिभिजन कार्यालयले यसअघि रुग्ण रहेका 68 ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइसकेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र पारे निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएर आधारभूत रूपमा ठेक्का उल्लङ्घन गरेको गरिएको छ। विभिन्न मितिमा लिखित तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायीबाट निर्माण कार्य सम्पन्नमा कुनै चासो नदेखाई ठेक्का सम्झौता उल्लङ्घन गरिएको जनाइएको छ। सूचना प्रकाशित भएको 15 दिनभित्र काम सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका, स्रोत साधन परिचालनको भरपर्दो योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नतोड्ने कुनै मानसिक कारण भए सत्य तथ्य प्रमाण राखी स्पष्टीकरण सहित आधिकारिक व्यक्ति कार्यालयमा उपस्थित हुन सार्वजनिक आह्वान गरिएको छ। उक्त अवधिमा काम सुरु गर्ने तदारुकता नदेखाएका सार्वजनिक खरिदमा भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने तथा कार्य सम्पादन जमानत, धरौटी बापतको रकम, पेस्की जमानत जफत र पेस्की रकमको 10% ब्याज असुल गर्नुका साथै बाँकी काम गर्न लाग्ने खर्च सरकारी बाँकी सरह असुल उपर गर्नेतर्फ कार्यवाही अगाडि बढाइने उल्लेख गरिएको छ। यता निर्माण व्यवसाय महासंघले सरकारले आयोजनाहरूको ठेक्का तोड्नु गलत भएको बताएको छ। पछिल्लो समय विकासी मन्त्रालयहरूले रुग्ण आयोजनाको ठेक्का अन्त्य गरिरहेको भन्दै महासंघले विरोध गरिरहेको हो। महासंघका अध्यक्ष रवि सिंह ठेक्का अन्त्य गर्ने कदम सुन्नमा अत्यन्तै कर्णप्रिय भए पनि त्यसको परिणाम नहेरिएको बताएका छन्। रुग्ण रहेको ठेक्कालाई अन्त्य गर्दै गर्दा सरकारले रुग्ण ठेक्काको कारण पहिचान गर्नुपर्ने उनले बताएका छन्। ठेक्का अन्त्य गर्दा सरकारले कारण पहिचान गर्न जरुरी रहेको बताए साथै त्यसको जिम्मेवार को हो, कम्पनी कतिको जिम्मेवार छ भन्ने कुराको हेक्का राख्नुपर्ने उनको भनाइ छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्यका लागि 21 फागुनमा हुन लागेको चुनावमा 7.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। आसन्न चुनावको तयारी अन्तर्गत आयोगले प्रारम्भिक अनुमान सहितको बजेट तयार पारेको हो। बजेट तयारीको अन्तिम टुङ्गो भने लागिसकेको छैन। यसलाई अन्तिम टुङ्गो लगाएर अर्थ मन्त्रालयमा पठाउने निर्वाचन आयोगको तयारी छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेबाट बजेट तयारीकै क्रममा रहेको बताउँछन्। उनी भन्छन्, 7.5 अर्ब रुपियाँ खर्च हुने अनुमान छ, तर यसबारे अन्तिम टुङ्गो लाग्न बाँकी छ। निर्वाचन आयोगले बजेट निर्माण गर्दै गर्दा निर्वाचनका लागि आवश्यक सामग्रीहरूको सूची तयार गर्दैछ। छठ पर्व सकिए लगत्तै आवश्यक सामग्री किन्न सुरु गर्नुपर्ने आयोगको आग्रह छ। यसका लागि आयोगले अर्थ मन्त्रालयसँग छलफल गरिरहेको छ। यसअघि नै रहेका सामग्री समेत प्रयोग गर्ने गरी आयोगले थप आवश्यक सामग्री खरिद गर्न खोजेको जनाएको छ। सामग्री खरिद गर्ने बाहेक आयोगले केही रकम आकस्मिक व्यवस्थापन शीर्षकमा राख्न खोजेको छ। हेलिकप्टरबाट कर्मचारी खटाउने र निर्वाचन सामग्री ढुवान गर्नुपर्ने अवस्थालाई ख्याल गरेर आयोगले आकस्मिक व्यवस्थापन शीर्षकमा बजेट राख्न खोजेको हो। हिमाली क्षेत्रमा प्रतिकूल मौसमका कारणले निर्वाचन गराउन कठिन हुने आयोगको अनुमान छ। मौसम खुलेका बेला कर्मचारी पठाउने गरी हेलिकप्टरको व्यवस्था गर्ने र हेलिकप्टरबाट निर्वाचन सामग्री ढुवानी गर्ने गरी बजेट अनुमान गरिएको हो। निर्वाचन आयोगले 1000 मतदाता भएका एउटा मतदान केन्द्र बनाउने गरी तयारी अगाडि बढाएको छ। विगतमा पनि यस्तै अभ्यास हुँदै आएको हो। यसकारण सबैभन्दा बढी खर्च निर्वाचनमा खटिने कर्मचारीमा हुनेछ। 1000 मतदाता भएका एउटा मतदान केन्द्र बनाउने र एउटा मतदान केन्द्रमा कम्तीमा 14 कर्मचारी आवश्यक पर्ने आयोगको भनाइरहेको छ। मतगणनाका लागि पनि कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी भ्रष्टाचार नगर्ने पार्टी भएको दावी गरेका छन्। माओवादीकै उत्तराधिकारीका रूपमा जेन्जीले भ्रष्टाचार विरुद्ध आवाज उठाएको पनि दाहालले दावी गरे। आइतबार गोरखामा आयोजित कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले यस्तो दावी गरेका हुन्।
जेनजी हाम्रा उत्तराधिकारी हुन्। हामी भ्रष्टाचार, कुशासन, व्यथिति विरुद्ध निरन्तर लडिरहेका थियौं। दाहालले भने यही मुद्दा जेनजी आन्दोलनले उठायो। जेनजी आन्दोलनले उठाएका मुद्दा माओवादीले संविधान सभा चुनावदेखि नै उठाउँदै आएको उनले बताएका छन्। उनले भने अब ती मुद्दा पूरा गर्न हाम्रो पहल र जोड हुनेछ। जेनजीहरूले अहिले माओवादीलाई आफ्नो अभिभावक मानिरहेको पनि दाहालले दावी गरे। जेनजी युवाहरूसँग छलफल हुँदै जाँदा उहाँहरू पनि आफ्नो असली अभिभावक माओवादी नै हो भन्ने निष्कर्षमा पुग्दै जानुभएको छ। उनले भने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार एमाले अध्यक्ष केपी शर्मा ओलीकै सिफारिसमा भएको दाहालले पुनः दावी पनि गरे। केपी ओलीको सिफारिसमा राष्ट्रपतिले बनाएको अन्तरिम सरकार हो, यसमा हामीले पनि समर्थन जनाएका थियौं दाहालले भने। तर आफ्नो मत संसदबाट अनुमोदन गरेर र संविधान संशोधन गरेर मात्र संसद विघटन गर्ने रहेको उल्लेख गरेका छन्। दाहालले सबै राजनीतिक दललाई निर्वाचन तयारीमा जुट्न आग्रह पनि गरेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले खगेन्द्र सुनार र बब्लु गुप्ता मन्त्री बन्न लागेको भन्दै खुसी व्यक्त गरेका थिए। उनले आज शपथ ग्रहण भनिएको मन्त्री परिषदमा सुनार र गुप्तालाई देख्न पाउँदा अत्यन्त खुसी लागेको बताएका थिए। साथै शाहीले दुवैजनालाई बधाई तथा शुभकामना आफ्नो सामाजिक सञ्जालमा लेखेका थिए। आज बन्न लागेको मन्त्री परिषदमा मित्र खगेन्द्र सुनार र बब्लु गुप्तालाई देख्न पाउँदा अत्यन्त खुसी भएको छु, शाहीले सामाजिक सञ्जालमा लेखेका थिए। हार्दिक बधाई तथा शुभकामना। तर विभिन्न विवादका कारण र आलोचनासहित सञ्जालभरि खगेन्द्र सुनारको आलोचना गरिए पश्चात उनलाई मन्त्री परिषद बन्नबाट हटाइएको छ। नेकपा माओवादी केन्द्र निकट युवाहरूले औपचारिक रूपमा जेनजी रेड फोर्स गठन भएको घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले अहिलेसम्म 65वटा जिल्लामा र साथै प्रदेशमा संयोजक तोकेर जेनजी रेड फोर्स अघि बढाइसकेको जनाएको हो। पत्रकार सम्मेलनमा जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल सिन्हाले आफूहरूको एजेन्डा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचार विरोधी अभियान, 2007 सालदेखि अहिलेसम्म सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन लगायत रहेको जानकारी दिइन्। भ्रष्टाचार विरोधी अभियानका लागि सबैभन्दा पहिले माओवादी केन्द्रमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उनले बताइन्। तिमिल सिन्हाले भ्रष्टाचार गरेको पुष्टि भए माओवादी अध्यक्षलाई पनि जेल हाल्न सक्नुपर्ने भन्दै रेड फोर्सले कुनै पनि भ्रष्टाचार नसहने जिकिर गरेकी छिन्। उनले उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने लगायत एजेन्डा आफूहरूको रहेको बताएका छन्। तिमिल सिन्हाले काङ्ग्रेस र एमालेको क्रान्तिकारी र परिवर्तनकारीलाई आतंकवादी भन्ने पुरानो बानी रहेको बताउँदै केही समयपछि उनीहरूले जेनजीलाई पनि आतंककारी घोषणा गर्ने खतरा रहेको बताइन्। उनले जेनजी रेड फोर्स माओवादीको मात्रै नभएको बताउँदै नेपालभरिका वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने सबैलाई जोडिन आग्रह गरिन्। उनले भनिन्, माओवादी केन्द्रमा भ्रष्टाचार नै छैन भन्दिन म, भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र दोषी देखेमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईहरूले जेल हाल्न सक्नुहुन्छ। रेड फोर्स भ्रष्टाचार विरुद्ध आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। व्यवसायी दुर्गा प्रसाईले सरकारले आधिकारिक वार्तामा बोलाइ स्वागत गर्ने जनाएका छन्। उनले लेखेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्छौं। उनले अगाडि भनेका छन्, जनताका आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिल्यै देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। प्रसाईले वार्ता गर्न बोलाउँदामा मात्रै देशले निकास नपाउने पनि स्पष्ट पारेका छन्। राष्ट्र र नागरिक जोगाउने परिणामसहितको समाधान अब देशले चाहेको उनले उल्लेख गरेका छन्। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीको घटनामाथि जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूलाई काम कारबाही गर्न रोक लगाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। उनले कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वग्राहीपन देखाएको आरोप लगाएका छन्। उनले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनु पर्ने माग गरेका छन्। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रही रहित रूपमा काम हुन नसक्ने जिकिर सहित रिट निवेदनमा छ। उनले आयोगका अर्का सदस्य विश्वेश्वर भण्डारी विरुद्ध समेत निवेदन दर्ता गरेका छन्। आयोगका दुई पदाधिकारीहरू पूर्वग्राही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप रिट निवेदनमा छ। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व डीआईजी विज्ञानराज शर्मा र संयुक्त राष्ट्रसंघीय नियोगहरूमा काम गरेका अधिवक्ता विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगका आगजनीबाट क्षतिग्रस्त भएको पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवालय स्थापना गरेर काम गरिरहेको छ।
सरकारले सबैको जायज माग, चासो एवं सरोकारलाई सम्बोधन गर्न सरकार सदा तत्पर र गम्भीर रहेको स्पष्ट पारेको छ। गृह मन्त्रालयले एक विज्ञप्ति मार्फत धरना, जुलुस, प्रदर्शन, आन्दोलन लगायतका कार्यक्रम नगरी वार्ता र संवादका माध्यमबाट कुनै पनि मागको विधिसम्मत समाधान खोज्न सबैमा अनुरोध गरेको छ। जेनजीको अगुवाईमा भएको प्रदर्शन पश्चात गठन भएको वर्तमान सरकार आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण बनाउनेतर्फ क्रियाशील रहेको गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। सरकारले निर्वाचन सम्बन्धी कानूनमा संशोधन, स्रोत र साधनको व्यवस्थापन, राजनीतिक दलहरू एवं सरकारवालासँग वार्ता र संवाद गरिरहेको मन्त्रालयले स्पष्ट पारेको छ। देशमा शान्ति सुरक्षा कायम गर्दै घोषित मितिमा स्वच्छ, निष्पक्ष एवं भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सबैको योगदान महत्वपूर्ण एवं अपरिहार्य रहेको हुँदा सोही बमोजिमको भूमिका र दायित्व अपेक्षित छ, विज्ञप्तिमा भनिएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शन पश्चात सार्वजनिक सेवा पुनः सुरु गर्नुका साथै क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा प्रक्रिया आरम्भ गरी शान्ति सुरक्षाको अवस्था सामान्य तुल्याई निर्वाचन केन्द्रित वातावरण निर्माण हुँदै गरेको थप स्पष्ट पारेको छ। यो स्थितिमा हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम सार्वजनिक भएको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख छ। देशमा अस्थिरता निम्त्याउन खोज्ने स्वार्थ समूहले यस्ता कार्यक्रममा घुसपैठ गरी अशान्ति एवं अराजकता निम्त्याउन सक्ने हुँदा त्यसतर्फ आयोजकहरू समेत सचेत हुनुपर्ने देखिन्छ, विज्ञप्तिमा भनिएको छ। आफ्ना माग राख्दा जनताको शान्तिपूर्वक बाँच्न पाउने निर्वाध, सार्वजनिक सेवा प्राप्त गर्ने र निर्वाचनमा भाग लिन पाउने समेतका हक अधिकार कुण्ठित हुन नदिन र सार्वजनिक सुरक्षा साथै राष्ट्रिय सुरक्षा खलल हुन नदिई मुलुकमा साम्प्रदायिक सद्भाव कायम राख्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने कार्यमा योगदान गर्न सबै मन्त्रालयमा अनुरोध गरेको छ। 7 कार्तिकमा 4 वर्षीय कार्यकाल सकिएका नेपाल वायुसेवा निगमका निवर्तमान कार्यकारी अध्यक्ष युवराज अधिकारीले असंवैधानिक रूपमा अध्यक्षकै रूपमा काम गरिरहेको पाइएको छ। निवर्तमान अध्यक्ष अधिकारी आइतबार कार्यालय उपस्थित नभए पनि बाहिरै बसेर कार्यालयको काम भने गरिरहेको निगम स्रोतले जानकारी दिएको छ। मन्त्री परिषदको बैठकले 8 कार्तिकमा 2078 अधिकारीलाई 4 वर्षका लागि कार्यकारी अध्यक्ष पदमा नियुक्त गरेको थियो। त्यसअनुसार उनको पदावधि 7 कार्तिक 2082 सकिसक्यो, तर आफूले 11 कार्तिकमा नियुक्ति सम्बन्धी जानकारी दिएको पत्र प्राप्त गरेको भन्दै उनले जिम्मेवारी नछाडेको निगम स्रोतले बताएको छ। मन्त्री परिषद बैठकले जुन मितिमा नियुक्त गरेको हो उसको कार्यकाल त्यही मितिबाट सुरु हुने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन्। नियुक्त हुने व्यक्तिलाई नियुक्तिबारे जानकारी दिँदा मन्त्री परिषद बैठकले यो मितिमा नियुक्त गरेको हो भनेर मिति उल्लेख गरेको हुन्छ, त्यही मितिबाट कार्यकाल सुरु हुने हो। वरिष्ठ अधिवक्ता पण्डितले पनि पत्र पाएको मितिबाट कार्यकाल गणना हुन्छ भन्नु कानूनको अपव्याख्या हुन्छ। थाई एयर एसियाले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आजदेखि पूर्ण उडान थालेको छ। विमानस्थलका महाप्रबन्धक प्रतापबाबु तिवारीका अनुसार थाई एयर एसियाले बैंकक भैरवा बैंकक 7मा 2 उडान गर्नेछ। आइतबार र बुधबार यहाँ नियमित उडान गर्ने गरी कम्पनीले उडान तालिका स्वीकृत गराएको थियो। अहिले भैरवामा नियमित उडान गर्ने कम्पनीमा थाई एयर एसिया एक्लो कम्पनी रहेको छ। नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्सले समेत यहाँ नियमित उडान गर्न सकेका छैनन्। थाई एयर एसियाको जहाज अहिले भैरवामा अवतरण गर्ने प्रक्रियामा छ। नेपाल कम्युनिस्ट पार्टी एमाले च्यासोली स्थित पार्टीको केन्द्रीय कार्यालयमा अस्थायी रूपमा पाल टाँगेर नियमित रूपमा सञ्चालन गरेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले च्यासोली स्थित एमाले केन्द्रीय कार्यालयमा आगजनी गरेपछि त्यहाँका अधिकांश कागजात, फर्निचर र संरचना जलेका थिए। त्यसपछि पार्टी केन्द्रीय कार्यालयको नियमितको काम प्रभावित भएको थियो। आगजनीबाट कार्यालय जले पनि अस्थायी रूपमा पाल टाँगेर नियमित रूपमा कार्य सञ्चालन गरेको पार्टीका उपमहासचिव विष्णु रिमालले जानकारी दिए। नेपाल स्टक एक्सचेन्ज परिसरमा कर्मचारीले आइतबार विरोध प्रदर्शन गरेका छन्। तिहार अघिसम्म हातमा कालोपट्टि बाँधेर आन्दोलन गरिरहेका कर्मचारीले आइतबार भने परिसरमै ब्यानरसहित उत्रिएर विरोध प्रदर्शन गरेका हुन्। कर्मचारीको बोनसका सम्बन्धमा असोज 7 गतेदेखि नेप्सेका कर्मचारी आन्दोलनमा छन्। श्रम अदालतले नेप्सेको वार्षिक नाफाबाट कर्मचारीलाई 5% बोनस छुट्याउने व्यवस्थालाई कार्यान्वयन गर्न भने पनि व्यवस्थापनले अटेर गरेको भन्दै कर्मचारीले आन्दोलन थालेका थिए। श्रम अदालतले फैसला गरिसक्दा पनि व्यवस्थापनले कार्यान्वयन गर्नुको साटो झुलाउने उद्देश्यले सर्वोच्चमा रिट हाल्यो। व्यवस्थापनको नियमित विरुद्ध हाम्रो आन्दोलन हो, नेप्से कर्मचारी संघका अध्यक्ष नवराज थापाले भने, तर नेप्सेका नियमित कार्यमा भने कुनै अवरोध नगरिने उनले स्पष्ट पारेका छन्। व्यवस्थापन समूहले असोज 28 गते श्रमको फैसला विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएको छ। व्यवस्थापन पक्ष सर्वोच्चबाट विवाद टुङ्गो लगाउने पक्षमा छ। दुवै पक्षको बहसका लागि कार्तिक 23 गते बोलाइएको छ। यदि श्रम अदालतले आदेशलाई कार्यान्वयन गर्ने हो भने भोलि फेरि सर्वोच्चमा विवाद पुग्न सक्छ र सर्वोच्चले उल्टाएको अवस्थामा बढी दिनको बोनस निर्णयकर्ताबाटै असुल्ने व्यवस्था बोनस ऐन तथा नियमावलीमा छ।
एक उच्च अधिकारीले भने, त्यसैले सर्वोच्चबाट जस्तो फैसला आउँछ व्यवस्थापनले त्यही अनुसार कार्यान्वयन गर्छ। सरकारको स्वामित्वमा नाफा आर्जन गर्ने उद्देश्यले स्थापना भएका कम्पनीले प्रत्येक आर्थिक वर्षको खुद नाफाको 5% बराबर रकम बोनस मार्फत छुट्याउन सकिने कर्मचारी बोनस ऐन तथा नियमावली व्यवस्थामा छ। तर त्यसै अन्तर्गत अर्को बुँदामा एकाधिकार प्राप्त त्यस्ता प्रतिष्ठानले 1% रकम मात्रै बोनस छुट्याउन पाउने व्यवस्था गरिएको छ। यही व्यवस्थापकका कारण नेप्सेले कर्मचारीको बोनसका लागि नाफाको 1% छुट्याउने वा 5% छुट्याउने भन्ने विषय लामो समयदेखि विवादित हुँदै आएको छ। नेप्से एकाधिकार भएको संस्था मान्दै पछिल्ला वर्ष अर्थ मन्त्रालयले 1% बोनसलाई स्वीकृति दिँदै आएको छ, तर केही वर्ष अघि 5% पनि स्वीकृति दिएको थियो। धितोपत्र सम्बन्धी कुनै पनि ऐन तथा नियमावलीमा एकाधिकार भनेर उल्लेख नभएको बरु अर्को स्टक एक्सचेन्ज सञ्चालन गर्ने व्यवस्था भएकाले नेप्सेलाई एकाधिकार संस्था नमानिने कर्मचारीको भनाइ छ। श्रमले पनि यसैलाई आधार बनाएर 5% छुट्याउनु पर्ने फैसला गर्दै कार्यान्वयन गर्न निर्देशन दिएको छ। आइतबार अन्तिम समयमा शेयर बजार बढेको छ। 2:30 बजेपछि वृद्धिको लय समातेको नेप्से अन्तत 5.19 अङ्क बढ्यो। सो वृद्धिपछि 25.09 अङ्कमा कायम भएको छ। सो वृद्धिपछि 2509 अङ्कमा कायम भएको छ। 11:23 बजे नेप्से 2470 अङ्कमा झरेको थियो, जुन कारोबार अवधिभरको न्यून अङ्क रह्यो। कारोबार रकम न्यून देखिएको छ, जसमा 2 अर्ब 66 करोडको कारोबार भयो। तिहार अघिको अन्तिम कारोबार दिनमा 2 अर्ब 79 करोड भएको थियो। 98 कम्पनीको मूल्य बढ्दा 146 को घट्यो भने 4 को स्थिर रह्यो। आज अन्य समूह सबैभन्दा धेरै 3.05% बढ्यो। नेपाल पुनर्बिमाको मूल्य 7.10% बढेसँगै अन्य समूहमा उच्च वृद्धि देखिएको हो। त्यस्तै जीवन बीमा 0.61, उत्पादन तथा प्रशोधन 0.02, निर्जीवन बीमा 0.08 र व्यापार 0.81% बढे। बैंकिङ 0.35, विकास बैंक 0.29, फाइनेन्स 0.72, होटल तथा पर्यटन 0.57, हाइड्रो पावर 0.33, माइक्रो फाइनेन्स 0.23 र लगानी 0.34% घटे। समता घरेलु लघुवित्तको मूल्य सबैभन्दा धेरै 8.89% बढ्यो। हिमालयन पावर पार्टनरको 7.63, नेपाल पुनर्बिमाको 7.10, महिला लघुवित्तको 6.05 र क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको 5.70 तथा भूगोल एनर्जीको 5.08% मूल्य बढ्यो। तारागाउँ रिजेन्सीको 7.16, भगवती हाइड्रो पावरको 7.13, एसियन हाइड्रो पावरको 5.16 र उन्नति सहकारी लघुवित्तको 4.72 तथा आत्मनिर्भर लघुवित्तको 4.62% मूल्य घट्यो। आज धेरै कारोबार भएका 5 कम्पनी धितोपत्रमा नेपाल पुनर्बिमा, सिद्धार्थ बैंक डिभेन्चर र 89 union hydropower, Himalayan power partner र हिमालयन डिस्टिलरी रहेका छन्। तिहारपछि नेपाली बजारमा सुनको भाउ तोलामा 11,600 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारका लागि सुनको भाउ प्रति तोला 2,41,900 रुपियाँ निर्धारण गरेको छ। तिहार अघि कार्तिक 3 गते सुनको भाउ प्रति तोला 2,53,500 रुपियाँ थियो। तिहारपछि नेपालमा पहिलो पटक आइतबार मूल्य समायोजन गरिएको हो। अन्तर्राष्ट्रिय बजारमा कार्तिक 4 गते नै सुनको भाउ करिब 5% घटेको थियो। असोज 3 गते अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 4358 अमेरिकी डलरसम्म पुगेको सुनको भाउ अहिले 4111 डलरमा छ। एक औंस बराबर 2.43 तोला हुन्छ। नेपालमा भने सार्वजनिक बिदा परेसँगै महासंघले कार्तिक 4 गते र त्यस यता मूल्य समायोजन गरेन। यसको प्रभाव आइतबार मात्र देखिएको। असोज 31 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 2,58,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउ प्रति तोला 265 रुपियाँ घटेको छ। तिहार अघि चाँदी प्रति तोला 3,280 रुपियाँमा कारोबार भएकोमा आज 3,015 रुपियाँ कायम भएको छ। असोज 31 गते चाँदीको भाउ हालसम्मकै उच्च प्रति तोला 3,350 रुपियाँ पुगेको थियो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिकमा सुन आयात उच्च दरले बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामा साउनदेखि असोजसम्म मात्रै 606 किलो सुन आयात भएको हो। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको पहिलो त्रैमासमा 113.5 किलो सुन आयात भएको थियो, तर चालु आर्थिक वर्ष पहिलो त्रैमासमा 601 किलो काँचो र करिब 5 किलो सुन गहना आयात भएको हो। गत वर्षको तुलनामा भाउ बढे पनि लगानीकर्ताको सुनमा लगानी वृद्धि गर्दा माग बढेको हो। पछिल्लो समय बजारमा सुनको माग अधिक र आपूर्ति न्यून हुँदा अभाव बढेको थियो। बजारमा सुनको माग बढेपछि सरकारले आयात कोटा समेत बढाएको थियो। गत आर्थिक वर्ष सुन आयात कोटा नै थोरै थियो। साथै आर्थिक गतिविधिमा देखिएको सुस्ताका कारण सुनमा लगानी गर्ने लगानीकर्ताले समेत बिक्री गरेको अवस्था थियो। त्यसैले गर्दा पनि गत आर्थिक वर्षमा पहिलो त्रैमासिकमा सुन आयात कम देखिएको थियो। तर चालु आर्थिक वर्षमा पहिलो त्रैमासमा विदेशी मुद्रा सञ्चितमा आएको सुधारलाई सुनको लगानीतर्फ समेत परिचालन गर्दा आयात बढेको हो। सुनको भावमा आएको निरन्तर सुधारले पनि लगानीकर्ता आकर्षित गरेको छ। त्यसले पनि आयात बढ्नुमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सुन आयात परिमाण कोटा पनि दैनिक 20बाट 25 किलो पुगेको छ। बैंकहरूले आयात गरेको सुन व्यवसायीहरूले खरिद गरेर सर्वसाधारणलाई गहनाका रूपमा बिक्री गर्छन्। चालु आर्थिक वर्षमा पहिलो त्रैमासमा 10 अर्ब 25 करोड रुपियाँ बराबरको काँचो सुन आयात भएको छ। त्यसबाट सरकारले 1 अर्ब 2 करोड राजस्व आम्दानी गरेको छ। त्यसैगरी 7 करोड 15 लाख रुपियाँ बराबरको सुनका गरगहना आयात भएको छ। सुनको गरगहना आयातबाट सरकारले करिब 34 लाख रुपियाँ राजस्व संकलन गरेको छ। नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीबाट 90 अर्ब रुपियाँ खिच्ने भएको छ। प्रणालीमा अधिक तरलता भएपछि केन्द्रीय बैंकले आइतबार नै उक्त रकम खिच्ने भएको हो। दशैं तिहार तथा छठ पर्वको समस्यामा विदेशबाट आउने रेमिट्यान्स पनि तुलनात्मक रूपमा धेरै हुन्छ। त्यसले गर्दा वित्तीय प्रणालीमा निक्षेप थपिन्छ। साथै जेनजी आन्दोलनपछि त्रसित उद्योगी व्यवसायीले कर्जा लिन नखोज्दा तरलता अधिक हुनमा मद्दत गरेको छ। नेपाल राष्ट्र बैंकका अनुसार कार्तिक 1 गतेसम्ममा वित्तीय प्रणालीमा 1 खर्ब 8 अर्ब रुपियाँ बराबरको तरलता छ। साथै असोज 30 गतेसम्मको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको करिब 7.5 अर्ब रुपियाँ केन्द्रीय बैंकमा निक्षेप रहेको छ। बैंक तथा वित्तीय संस्थाले अधिक तरलता भएको अवस्थामा स्थायी निक्षेप सुविधा र निक्षेप संकलन उपकरण मार्फत पैसा केन्द्रीय बैंकमा राख्दै आएका छन्। स्थायी निक्षेप मार्फत राखिएको पैसा अधिकतम 3 दिन र निक्षेप संकलन मार्फत राखिएको रकम 3 महिना अवधिसम्मको रहेको केन्द्रीय बैंकले जनाएको छ। आइतबार पनि केन्द्रीय बैंकले 42 दिन अवधिका लागि 90 अर्ब रुपियाँ बराबरको निक्षेप संकलन उपकरण जारी गरेको छ। त्यसका लागि बैंक तथा वित्तीय संस्थाले आफूसँग भएको अधिक तरलता ब्याजदर तोकेर बोल कबल गर्नुपर्नेछ। केन्द्रीय बैंकले ब्याजदर करिडोरको तल्लो सीमा 2.75% कायम हुने गरी थोरै ब्याजदर कबल गर्ने संस्थाको निक्षेप 42 दिनका लागि लिनेछ। पूर्वी नवलपरासीको गैँडाकोटमा रहेको मौलाकाली केबलकारको बटम तल्लो स्टेसनमा जेनजी आन्दोलनकारीका क्रममा भएको तोडफोड र आगजनीबाट झण्डै 70 करोड बराबरको क्षति भएको छ। गत भदौ 24 गते साँझ जेनजी प्रदर्शनकारीले गैँडाकोट नगरपालिका 1मा रहेको केबलकारको बटम स्टेसनमा तोडफोड र आगजनी गरेका थिए। आगजनीबाट क्षति पुगेको स्टेसनको मर्मतको काम भइरहेको स्टेसन म्यानेजर सुरज पौडेलले जानकारी दिए। स्टेसनमा अहिले टाइल, मार्बल रङरोगनको काम भइरहेको छ। आगजनीका कारण भदौ 24 गतेदेखि बन्द रहेको केबलकार कार्तिकभित्रै सञ्चालनमा ल्याउने प्रयास भइरहेको उनले बताएका छन्। केबलकारको मुख्य स्टेसनमा आगो लाग्दा महत्वपूर्ण केबलकारहरू नै जलेर नष्ट भएका छन्, सेन्सरहरू बिग्रिएका छन्। उनले भने बाहिरबाट झट्ट हेर्दा धेरै क्षति नभएको जस्तो देखिए पनि झण्डै 70 करोड बराबरको क्षति भएको अनुमान गरिन्छ। सामानहरू महँगो पर्ने र विदेशबाट ल्याउनु पर्ने भएकाले सञ्चालनमा ढिलाइ भएको छ। अस्ट्रियाबाट सामान सहित प्राविधिक आएर जाँच गरी नयाँ सामान फेरेपछि मात्रै सञ्चालनमा आउने पौडेलले जानकारी दिए। कार्तिक 13-14 गतेतिर प्राविधिकहरू आउने र उनीहरूले गर्ने सिफारिसका आधारमा सामान फेरेर केबलकार सञ्चालनमा ल्याउने उनले बताएका छन्। जेनजी आन्दोलनकारीले स्टेसनमा रहेको टिकट काउन्टर, स्टेसन इन्चार्जको कार्यालय, क्याफे, कन्ट्रोल रुम लगायत क्षेत्रमा आगजनी गरेका थिए। त्यस दिन 6:30 बजेतिर एककुल मानिसहरू आएर अगाडि राखेका गाडी जेनेरेटरमा आगो लगाए, सिसा फुटाउन थाले, कोही भित्र पसेर तोडफोड सुरु गरे, आगो लगाउन थाले। प्रहरी आउन सक्ने अवस्था थिएन। स्टेसनको अगाडि रहेको ग्लोबल आइएमई बैंकको एटिएम लैजान खोजे, 2-3 पटकसम्म आए। स्टेसन म्यानेजर पौडेलले भने छेकेर छेक्ने अवस्था नै थिएन। प्रहरीलाई खबर गरे पनि आउने अवस्था रहेन। को को आगो लगाउने हो, को रमिते हो, को लुटपाट गर्न आएको थाहै नहुने अवस्था थियो। पौडेलले आफूहरूसँग कुनै माग वा असन्तुष्टि केही थियो जस्तो नलागेको, तर एकाएक किन आगो लगाइयो भन्नेबारे अहिलेसम्म थाहा नपाएको बताएका छन्। बाहिरबाट झट्ट हेर्दा खासै केही नभएको जस्तो देखिए पनि धेरै कामहरू सेन्सरबाट हुने भएकाले अत्यधिक तातोका कारण ती सबै प्रणालीहरू बिग्रेको उनले बताएका छन्। डाइभ स्टेसन ठिकै देखिए पनि भित्र धेरै क्षति भएको छ। सामानहरू बिग्रिएका छन्। केही सामान चोरेर पनि लगे, केही सामान यहीँ जले। पौडेलले भने झण्डै 3.5 घण्टासम्म स्टेसनमा आगो लाग्यो। यो सबै दृश्य हेरेर बस्नुपर्ने दुःखद क्षण आयो। आगजनी गर्ने मानिसहरू गएपछि हामी 8 जना जति स्टाफले केही पानी हालेर निभायौं। पवित्र धार्मिक स्थल मौलाकाली मन्दिर दर्शन गर्न जाने झण्डै 50% भक्तजनहरू केबल कारबाट नै मन्दिर जाने गरेका थिए। भक्तजनको भिड हुने भएकाले सबैभन्दा पिक समय नै यही बेला थियो। दशैं र तिहार जस्ता ठूला पर्वमा केबल कार चढेर भक्तजन मौलाकाली माताको दर्शन गर्न जाने गर्थे। 60,000 भन्दा बढी यात्रु यही समयमा केबल कारबाट मन्दिरमा पुगेको अघिल्लो वर्षको तथ्याङ्क छ। स्टेसन प्रमुख पौडेल भन्छन्, यही समयमा केबल कार नचल्दा ठूलो व्यावसायिक क्षति बेहोर्नु परेको छ। केबल कार नै बन्द भएपछि मौलाकाली मन्दिर नजिक रहेको होटलको व्यवसायमा समेत असर परेको छ। होटलको अकुपेन्सी दर निकै घटेको छ। होटल र केबल कारमा गरेर 100 भन्दा बढीले रोजगारी पाएका छन्। तीमध्ये अधिकांश स्थानीय छन्। अहिले उनीहरू कामविहीन छन्। 2080 वैशाख 18 गतेदेखि औपचारिक रूपमा सुरु भएको मौलाकाली केबल कारमा त्यस वर्ष 2,70,000 र 2081मा 2,35,000ले यात्रा गरेको पाइएको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम सापकोटाका अनुसार केबल कार बनेपछि मन्दिर आउने भक्तजनको संख्या करिब 30%ले बढेको थियो।
जेनजी आन्दोलनमा प्रदर्शनकारीको आक्रमणबाट असै मिलन राय र जवान उत्तम थापाले ज्यान गुमाए। प्रहरी विरुद्ध महाराजगञ्जमा कार्यरत दुईजना प्रहरीको हत्यामा संलग्न आरोपमा प्रहरीले थप 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोरखा घर भएका 21 वर्षीय सोम गुरुङ, तनु घर भएका 21 वर्षीय राजेक गुरुङ र 21 वर्षीय युनिक श्रेष्ठ छन्। सर्लाही घर भएका 17 वर्षीय सुमित तितुङ र रामेछाप घर भएका 16 वर्षीय दीपक मगर पनि भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा हिरासतमा छन्। उनीहरूले कुटपिट गरेर महाराजगञ्ज कार्यरत दुईजना प्रहरीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा निष्कर्ष छ। महाराजगञ्जमा प्रहरीको हत्यामा संलग्न 4 जना आरोपीहरू यसअघि नै प्रपक्षका लागि कारागार चलन भएका थिए। काठमाडौँ जिल्ला अदालतको आदेशपछि कारागार चलान हुनेहरूमा युवराज क्याप्साकी, सोनाम तामाङ भन्ने बुद्धिलाल थिङ, होमप्रसाद पौडेल र टीकाराम विक छन्। काभ्रेको रोसी गाउँपालिका घर भएका बालटर बस्ने 28 वर्षीय क्याप्साकी र मकवानपुरको थाहा नगरपालिका 7 घर भएकी चन्द्रगिरी बस्ने 21 वर्षीय थिङले जवान उत्तम थापालाई कुटेर हत्या गरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भएर धुम्बाराई बस्ने 62 वर्षीय पौडेल र उदयपुरको चौरन्दीगढी नगरपालिका 10 हडिया घर भएर बालकुमारी बस्ने 28 वर्षीय टीकाराम पिकले असै रायको हत्या गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। महाराजगञ्जमा प्रहरीको हत्यामा संलग्न रहेर पछि पक्राउ परेकाहरू विरुद्ध अनुसन्धान सकेर पूरक अनुसन्धान प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। सुमित तितुङ र दीपक मगरलाई प्रहरीले असार 31 गतेदेखि भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। हत्यामा संलग्न अरू 3 जना आरोपी चाहिँ कार्तिक 3 मा पक्राउ परेका हुन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा अमेरिकाले नेपाललाई 263 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको अमेरिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 262 रन बनायो। अमेरिकाका लागि स्मित पटेल र मिलिन्द कुमारले उत्कृष्ट अर्धशतकीय पारकी खेले। विकेट किपर ब्याट्सम्यान पटेलले 100 बलमा 9 चौका सहित सर्वाधिक 75 रनको योगदान दिए। अन्तिम ओभरमा विस्फोटक ब्याटिङ गरेका मिलिन्द कुमारले अभिजित रहँदै मात्र 50 बलमा 6 चौका र 2 छक्काको मद्दतले 70 रन जोडे। यस्तै साइतेजा मुक्कामलाले 42 रन बनाए भने शुभम रञ्जनले 19 र हरमित सिंहले अभिजित 16 रन थपे। नेपालका लागि कप्तान रोहित पौडेलले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय गरेका थिए। बलिङतर्फ सन्दीप लामिछानेले 2 विकेट लिए पनि महँगो साबित भए। उनले 10 ओभरमा 56 रन खर्चिए। आसिफ शेख, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट हात पारे। आरिफले 5 ओभरमा मात्र 19 रन दिएर किफायती बलिङ गरे भने करण केसीले 10 ओभरमा 56 रन खर्चेर कुनै विकेट लिन सकेनन्। लिग 2 को अङ्क तालिकामा अमेरिका 28 अङ्कसहित दोस्रो स्थानमा छ भने नेपाल 16 खेलबाट 12 अङ्क जोडेर सातौं स्थानमा रहेको छ। विश्वकप चरणको यात्रामा रहिरहन नेपाललाई यो खेल जित्नु महत्त्वपूर्ण हुनेछ। नेपालकै सर्वाधिक राशिको महिला गोल्ड कप फुटबल प्रतियोगिता झापामा हुने भएको छ। झापाको शिव शताक्षीमा आयोजना हुन लागेको प्रथम झापा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। झापा महिला गोल्ड कप समितिले पहिलो पटक महिला गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्न लागेको हो। कार्तिक 15 देखि 22 गतेसम्म शिव शताक्षी स्थित दुधे रङ्गशालामा हुने महिला गोल्ड कपको सम्पूर्ण तयारी अन्तिम चरणमा झापा महिला गोल्ड कप समितिका अध्यक्ष सन्तोष तोप्राले जानकारी दिए। उनका अनुसार महिला खेलाडीमा प्रेरणा जगाउने र ग्रासरुट स्तरमा महिला फुटबललाई सुदृढ बनाउने अभियानका रूपमा प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगितालाई अझ उत्कृष्ट, भव्य र परिष्कृत बनाउनका लागि सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको बताउँदै अध्यक्ष थोर्पाले भने, महिला फुटबलको विकास प्रवर्धन र ग्रामीण क्षेत्रमा महिला खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ झापामा पहिलो पटक महिला गोल्ड कपको आयोजना गर्न लागेको हो। प्रतियोगितामा नेपालकै प्रतिष्ठित र लोकप्रिय हुनेछ। मफसलकै सर्वाधिक पुरस्कार राशि राखिने भएकाले पनि लोकप्रिय हुने आशा गरेका छौँ। यस प्रतियोगिताले झापालाई महिला फुटबलको हबको रूपमा विकास गर्न ठूलो सहयोग पुग्ने विश्वास हामी सबैले लिएका छौँ। प्रतियोगिताका लागि 3000 दर्शक क्षमताको पक्कीको स्थायी प्याराफिट कुर्सी जडानको काम सकिएको छ। अतिथि र विशेष दर्शकका लागि 300 वटा कुर्सी निर्माण गरिएको छ। 10,000 दर्शक क्षमताको बाँसको अस्थायी प्याराफिट धमाधम बनाइँदैछ। प्रतियोगितामा 8वटा टोलीको सहभागिता रहने गोल्ड कपका सचिवालय प्रमुख हिमाल प्रमुखले जानकारी दिए। उनका अनुसार नेपालका 3 विभागीय टोली, नेपालको ए डिभिजन टोलीका साथै भारतको एक टोली सहभागिता रहेको छ। Tribhuvan army, Nepal APF, Nepal police club, Sankata football club, church boys united, Jhapa football club र आरएस पोखरा फुटबल क्लब तथा भारत सिक्किमको सिङलिङ स्पोर्टिङ क्लबले प्रतियोगितामा प्रतिस्पर्धा गर्ने खरेलले बताएका छन्। प्रतियोगिताको मुख्य प्रायोजक लाइभ भिन्टेज डेनिम एलबिडी रहेको छ। प्रतियोगिताको विजेताले नगद 10,10,000 रुपियाँ र उपविजेताले नगद 5 लाख रुपियाँका साथै ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 1,50,000 रुपियाँ पाउनेछन् भने प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवार्ड, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक र सर्वाधिक गोलकर्ता जनहीले नगद 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक खेलाडीको प्लेयर अफ the म्याचलाई नगद 15,000 र ट्रफी प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालनका करिब 1 करोड रुपियाँ खर्च हुने आयोजकले जनाएको छ।
चीनको युनान प्रान्तको लिजियाङ सहरमा फाल्कन कप अन्तर्राष्ट्रिय ट्रेडिसनल आर्चरी आमन्त्रण प्रतियोगितामा तथा 10औं जेन्जी कप आर्चरी आमन्त्रण प्रतियोगितामा नेपाल सहभागी भएको छ। प्रतियोगितामा हंगेरी, थाइल्याण्ड, म्यानमार र नेपालको साथै चीनका ग्वाङजोङ, साङोङ, छोइङसिङ, अनहुई, छिङहाङ, थियानजिन, हङकङ र युनान प्रान्तका खुनमिङ, क्रेजिङ, फुमिङ, दाली, लिजियाङ, संग्रिला लगायतका स्थानबाट 160 खेलाडी सहभागी भएका काठमाडौँ जेन्जी ट्रेडिसनल आर्चरीले जनाएको छ। नेपालबाट Kathmandu Gen Z traditional archery and martial arts संघका सचिव राजीव महर्जन सहभागी भएका थिए। नेपालमा परम्परागत आर्चरी, उसु र कुस्ती खेलमा सहयोग गर्ने स्पोर्ट इन्स्टिच्युट अफ युनान विश्वविद्यालय, ट्रेडिसनल आर्चरी एसोसिएसन युनान र खुनमिङ जेन्जी आर्चरी क्लबको सहकार्य गर्ने प्रतिबद्धता भएका सचिव महर्जनले जनाएका छन्। आजको लागि अन्तिम समाचार। थाइल्याण्ड र कम्बोडियाले आइतबार क्वालालम्पुरमा सैन्य सङ्घर्ष समाप्त गर्न शान्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उपस्थितिमा थाइल्याण्डका प्रधानमन्त्री अनुतिन र चार्ना बिराकुल र कम्बोडियाका प्रधानमन्त्री हुन मातेनले संयुक्त शान्ति सम्झौतामा हस्ताक्षर गरेका हुन्। ट्रम्पले शान्ति सम्झौताका लागि मध्यस्थता गरेका थिए। थाइल्याण्ड र कम्बोडियाबीच एउटा मन्त्री विवादलाई लिएर 5 दिनसम्म युद्ध चलेको थियो, जसमा 48 जनाको मृत्यु भएको थियो। यसलाई समाप्त गर्न ट्रम्पको ठूलो भूमिका थियो। हस्ताक्षरपछि ट्रम्पले भने, जसलाई मानिसहरूले असम्भव मानिरहेका थिए त्यसलाई मैले सम्भव तुल्याएको छु। ट्रम्पले जुलाईमा थाइल्याण्ड र कम्बोडियाबीच भएको युद्धका दौरान धेरै फोन संवाद भएका र उनको प्रशासनले यस युद्धलाई रोकिदिएको बताएका थिए। थाइल्याण्ड कम्बोडिया युद्धविराम सम्झौतापछि अमेरिकाले थाइल्याण्ड र कम्बोडियासँग व्यापार सम्झौताहरूमा हस्ताक्षरका लागि दस्तावेज उनीहरूलाई सुम्पेको छ। यसअघि ट्रम्प आज बिहान क्वालालम्पुर एयरपोर्टमा अवतरण गरेका थिए। यहाँ मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले रेड कार्पेटमा उनको स्वागत गरेका थिए। यस दौरान ट्रम्पले स्थानीय कलाकारहरूसँग नृत्य पनि गरेका थिए। ट्रम्प 2017 पछि पहिलो पटक यस सम्मेलनमा सहभागी हुन लागेका हुन्। ट्रम्पले आज मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमसँग द्विपक्षीय बैठक गर्नेछन्। मलेसियाको राजधानी क्वालालम्पुरमा आजदेखि एसियान शिखर सम्मेलनको सुरुवात हुनेछ। यो शिखर सम्मेलन दक्षिण पूर्वी एसियाका 10 देशहरूको ठूलो मञ्च हो, जहाँ व्यापार, सुरक्षा, शिक्षा र संस्कृति जस्ता मुद्दाहरूमा कुराकानी हुनेछ। यस वर्षको आसियान शिखर सम्मेलनको नारा समावेशिता र दिगोपन रहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।